आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम घुमफिरमा यहाँलाई स्वागत छ। हामी बुटोल टुडे टिभीको कार्यक्रम घुमफिरमा रहेर यहाँलाई विभिन्न धार्मिक, ऐतिहासिक, पर्यटकीय स्थलको भ्रमण गराउने गर्दछौँ र त्यो बारेमा जानकारी पनि दिने गर्दछौँ। यसै क्रममा आज हामी नयाँ गाउँ स्थित स्वामी नारायण मुक्तिनाथ धाममा आइपुगेका छौँ। नेपालको यी एकमात्र धार्मिक पर्यटकीय स्थल मुक्तिनाथ मन्दिर जो हाम्रो मुस्ताङमा रहेको छ, त्यही धार्मिक स्थलबाट दिव्य ज्योति, अखण्ड दिव्य ज्योति ल्याएर शिलान्यास गरी समुद्घाटन गरिएको यो नयाँ गाउँ स्थित मुक्तिनाथ धाममा आज हामी आएका छौँ। यहाँका पीठाधीश 1008 स्वामी लोकानन्द स्वामीसँग हामी यहाँको बारेमा बुझ्नेछौँ।
हरिओम नारायण। यो युग सूचना र सञ्चारको युग हो। सूचना र सञ्चारबाटै अहिले जगत पोषित छ। जगतका प्रत्येक व्यक्तिले यसैको माध्यमबाट आफ्नो मानसिक पोषण गरिरहेका छन्। यसै अन्तर्गत बुटोल टुडे टेलिभिजन अहिले बुटोलमा स्थापना भएको छ। यसमा हाम्रो स्वस्तिक बाबुको पनि इन्भल्भ छ र बुटोल टुडे टेलिभिजनले यस क्षेत्रका तीर्थस्थलहरू, धर्मस्थलहरूको विषयमा यथोचित जानकारी लिएर भक्तहरू र तीर्थालुहरूलाई प्रेरणा दिने कामको लागि उहाँहरू यहाँ आज मुक्तिनाथ धाममा आउनुभएको छ। समग्र टेलिभिजनको उन्नति, प्रगति र उन्नयनको मङ्गलमय शुभकामनाको साथमा उहाँहरूको टेलिभिजनले सामाजिक, धार्मिक, आध्यात्मिक, व्यावहारिक जनस्तरका सबै विषयवस्तुलाई राष्ट्र मात्र नभइकन अन्तर्राष्ट्रमा पुर्याएर सबैको अन्तरात्मामा सूचनाको पोषण गर्ने अभ्यास गरोस्, यही शुभकामनाको साथमा आज हामी मुक्तिनाथ धाममा उहाँहरू आउनुभएको हुँदा यस धाम अन्तर्गतका सबै कुराहरू म स्वयं स्थलगत निरीक्षण गराएर बाबुहरूलाई प्रत्यक्ष रूपमा व्याख्या गरेर देखाउनेछु। मुक्तिनाथ धाममा विशेष गरी मुक्तिनाथ भगवान शिला स्वरूपमा मुक्तिनाथ धाममा आएर विराजित हुनुभएको हुँदा हामीले यहाँ प्रतीकको रूपमा त्यही धाम स्थापना गरेका छौँ र हामीले 1008 शालिग्राम यहाँ स्थापना छ मुक्तिनाथ धाममा। यसको स्वयं पूजा सेवा म आफू स्वयं गर्छु। यो हाम्रो शालिग्राम कक्ष हो, मेरो साधना कक्ष पनि हो। यहाँबाट भक्त महानुभावहरू, आफ्नो सज्जन वृन्दहरू जति पनि दुःखमा सुखमा सुख बाँड्नको लागि आउनुहुन्छ, दुःखमा दुःख निवृत्तिको लागि आउनुहुन्छ। यहाँ आउने भक्तहरूलाई मेरो आफ्नो ज्ञान ध्यान तपस्याले प्राप्त गरेको सबै कुराहरूबाट उनीहरूको दुःखमा पनि मैले दुःखलाई पनि निवृत्ति गराउने प्रयत्न गर्छु। सुखमा पनि मुस्कानलाई थोरै संयमित राख्नको लागि मबाट प्रयत्न भइरहन्छ। यो हाम्रो धर्मसभा हो। यो हाम्रो धर्मसभा हो। यहाँ विशेष विशेष व्यक्तित्वहरू, सन्त महात्मा र विद्वान जनहरू आएर यहाँ धर्मसभा गर्नुहुन्छ। यसलाई हामीले धर्म संसद भन्छौँ। जस्तो नेपालको संसद हुन्छ भने, राष्ट्र राज्यको संसद हुन्छ भने हाम्रो यो धर्म संसद हो। यहाँ धर्मको विषयमा चर्चा परिचर्चा हुन्छ। यो हाम्रो विश्रान्ति गृह आश्रम हो। आउने अतिथिजनहरू सबै यही आश्रम। बच्चाहरू पछाडि आऊ, पछाडि आऊ बच्चाहरू, होइन पछाडि मेरो पछि पछि आऊ है। यो हाम्रो योग भवन। यहाँ दैनिक 100 जना योगीजनहरूले प्रातःकालमा आएर योग गर्नुहुन्छ। यो नियमित रूपमा अहिले 17 वर्ष भयो, 18 वर्ष भयो यहाँ योग आरम्भ भएको। र हामीले विशेष गरेर यहाँ पतञ्जलि योग सूत्र अन्तर्गतका योगका साधनाहरू गराउँछौँ। पतञ्जलि योगपीठको प्रोटोकलद्वारा सञ्चालित यो हाम्रो मुक्तिनाथ धामको योग साधना सेन्टर हो। यो योग साधना सेन्टरमा यहाँ 100 जना साधकहरूले यहाँ व्यवस्थित छ। यो पुरै पङ्खाहरू, तातो चिसो सबै कुराको दिव्य व्यवस्था छ यहाँ।
प्रातःकालमा सधैँ यहाँ के हुन्छ, योग साधना हुन्छ। हाम्रो दिव्यज्योति सबैभन्दा पहिला हामीले यहाँ यज्ञ लगाउनुभन्दा पहिला मुक्तिनाथ गएर अहिलेभन्दा 18 वर्ष अगाडि मुक्तिनाथको अखण्ड दीपबाट दीप ल्याएर प्रज्वलन गरेको सबभन्दा पहिलो हाम्रो यहाँको स्थापना भएको ठाउँ हो यो। आजभन्दा 18 वर्ष अगाडि भगवान्को प्रेरणाले अहिलेसम्म हामीले 18 वर्ष अगाडिबाट त्यो दिव्य दीप अहिले पनि अखण्ड रूपमा प्रज्वलित भइरहेको छ। यसलाई हामीले सूर्यनारायणको मन्दिरको रूपमा यसलाई स्थापित गरेका छौँ। अनि हाम्रो शिवलिङ्ग, यो शिवलिङ्ग स्थापना भएको अहिले 15 वर्ष भयो। म यहाँ आएपछि पहिलोपटक मैले यहाँ जमिन बनाउने क्रममा हामी जमिन खन्दै जाँदाखेरि विशाल शिला फेला पर्यो। अनि त्यो शिलालाई हामीले निकाल्न नसकेपछि अनि यही शिलाभन्दा माथि हामीले त्यो शिलालाई आधार मानेर 27 फिट हलको शिवजीको दिव्य शिवलिङ्ग बनेको छ। अहिले यसलाई हामीले लाखौँ रुद्राक्ष दानाबाट यो परिवेष्टित छ। हजारौँ लाखौँ भक्त महानुभावहरूले यसमा आएर दर्शन पूजन गरिसक्नु भएको छ। यो सिद्ध बनिसकेको छ। यहाँ आएर जस दर्शन गर्छ उसको मनोआकाङ्क्षाहरू पूर्ण हुन्छन्। यो क्षेत्रको सबै जमिनमा यो कुनै पनि यस्तो स्थान छैन जहाँ भागवत नभएको होस्। 9 कट्ठाको हाम्रो यहाँ स्थान छ, प्रत्येक ठाउँमा भागवत कथा भएको छ र नियमित रूपमा 18 वर्षसम्म यहाँ भागवत कथा भइसक्यो। यो हाम्रो यहाँको धर्म स्थल हो। यहाँ दैनिक सत्सङ्ग हुन्छ। प्रत्येक दिन यहाँ ठुला ठुला सेलिब्रेसनदेखि लिएर प्रत्येक दिन यहाँ 12 बजेबाट 2 बजेसम्म प्रवचन कथा सत्सङ्ग हुन्छ। विशेष गरेर ज्येष्ठ नागरिक बाबाहरूले यहाँ आएर कथा प्रवचन गर्नुहुन्छ। यो हलमा 2000 भक्त महानुभावहरू बसेर कथा श्रवण गर्न सक्नुहुन्छ।
दिउँसोको समयमा
दिवाकालको 12 बजेबाट 2 बजेसम्म प्रत्येक दिन यहाँ सत्सङ्ग कथा प्रवचन हुन्छ दैनिक। अहिले 12 वर्ष भइसक्यो, यो अविराम छ। यो हाम्रो ठुल्ठुलो कुनै सेलिब्रेसनहरू, श्रावणको सेलिब्रेसन अनि कृष्ण अष्टमीको सेलिब्रेसन, वैशाख सङ्क्रान्तिको सेलिब्रेसन, ठुल्ठुलो सेलिब्रेसन जहाँ हजारौँ भक्त महानुभावहरू आउँछन्, तत्समयमा हामीले यहाँ यो फिल्डमा हामी प्रोग्राम गर्छौँ र हजारौँ भक्त महानुभावहरू यहाँ बसेर यसको दिव्य दर्शन गर्छन्, पूजन गर्छन्, अनुष्ठान गर्छन् यहाँ। यो हाम्रो यहाँको नारी जागृति समितिको अफिस हो। हाम्रो यहाँ 1000भन्दा बढी नारीहरू यो हाम्रो संस्थामा आबद्ध छन्। 2000भन्दा बढी नारीहरू यो संस्थाका सदस्यहरू छन् र उनीहरूबाट यहाँ दिव्य हाम्रा अनुष्ठानहरूको दिव्य सेवा भइरहन्छ। अनि हाम्रो त्यहाँ 1008 शालिग्राम दर्शन भनियो, त्यो शालिग्राम भगवानको मन्दिर हो त्यो। त्यहाँ 1008 शालिग्रामहरू हामीले प्रत्येक दिन पूजन गर्छौँ। यो गणपतिजीको मन्दिर हो, यहाँ गणपतिजी भगवानको पूजन हुन्छ। यो हाम्रो यज्ञशाला हो। प्रत्येक दिन बिहान 8 बजेबाट 10 बजेसम्म यहाँ प्रत्येक दिन बिहान हवनादि कार्य हुन्छ। 3जना ब्राह्मणले प्रत्येक दिन स्वाहा स्वधा गरिरहनुहुन्छ। अनि भक्त महानुभावहरूको सम्पूर्ण हाम्रो वैदिक सनातन धर्मका षोडश संस्कारका विवाह बाहेकका सबै संस्कारहरू हामी यहाँ गराउँछौँ। यो हाम्रो यज्ञशाला हो। अब हाम्रो यो गेट भयो, यहाँ प्रवेशद्वार, यहाँ जुत्ता चप्पल राख्ने ठाउँ व्यवस्थित छ। हाम्रो यहाँ गौमाता, त्रिनेत्र गौमाता प्रकट हुनुभएको थियो। उहाँको शरीर छुटेर उहाँको हामीले यो प्रतिमूर्ति बनाएर राखेका छौँ। सबभन्दा पहिला यहाँ आउने भक्तहरूले पहिला गाई दर्शन गर्छन्, गौमाताको दर्शन गर्छन्। यो त्रिनेत्र गौमाता म आएको सालमै यहाँ नजिकै हाम्रो दिलबहादुर सुथरको घरमा प्रकट हुनुभएको थियो र 17 वर्षसम्म उहाँले हामीलाई, 16 वर्षसम्म उहाँले हामीलाई दुध खुवाउनु भयो अविराम रूपमा। अनि उहाँको शरीर छुट्यो र उहाँको यो दिव्य मूर्ति हामीले यहाँ स्थापना गरेका छौँ।
एउटा धार्मिक व्यक्ति आउँदा प्रवेश गरिसकेपछि के के गर्नुहुन्छ खास यहाँ हाम्रो?
अब हाम्रो यहाँ सबभन्दा पहिला त मुक्तिनाथ भगवान भनेको त नारायण भगवानको यो दिव्य स्थान हो। भगवान नारायण भगवान यो जगतको पालककर्ता हो। पालनकर्ता भएको हुँदा आत्मशान्ति, मोक्ष प्राप्ति र पितृ उद्धारको निमित्त भक्तहरू यहाँ आउनुहुन्छ। विशेष गरी यहाँ आउने भक्तहरूले सर्वप्रथम अब 108 धारा स्नान हुन्छ। हाम्रो यहाँ 108 धाराहरू छ। 108 धारा स्नानसँगै अनि त्यसपछि गणपतिजीको पूजा हुन्छ, अनि हनुमानजीको दर्शन हुन्छ। ए भाइ, यो धारा चलाउनु भन्नु त भाइ। सर्वप्रथम हामीले यहाँ पहिला फर्स्टमा आउने भक्तहरूले यहाँ आएर गङ्गा स्नान यानि कि 108 धाराको स्नान गर्नुहुन्छ। 108 धारामा नुहाउनुहुन्छ। कुनै पवित्रता जरुरत छ, कुनै तीर्थस्थलमा कुनै ठाउँमा जल छैन भने त्यो तीर्थस्थल मानिँदैन। त्यसले गर्दा सबभन्दा पहिला हामीले यहाँ भक्तहरूलाई नुहाउनको लागि यो दिव्य धरोहरहरू बनाएका छौँ। 108 धाराहरू छन् यहाँ, पुरै पित्तलको मुखबाट।
झल्को दिने रहेछ नि यो त गजबको रहेछ।
यसमा हामीले प्रत्येक धारामा शालिग्रामहरू स्थापना गरेका छौँ। यो शालिग्रामबाट स्पर्श भएर यहाँ जल आउँछ। यो पवित्र जलले भक्तहरूले सबभन्दा पहिला यहाँ आएपछि भक्तहरूले स्नान गर्नुहुन्छ, पवित्र बन्नुहुन्छ। त्यसपछि हाम्रा षोडश संस्कार छन्, सो षोडश संस्कारका सबै कार्यहरू यहाँ उहाँहरूले गर्नुहुन्छ। त्यसबाट उहाँहरूलाई आत्मशान्ति पनि हुन्छ, मोक्ष प्राप्ति पनि हुन्छ अनि मुक्तिनाथको दर्शनले पितृ उद्धार पनि हुन्छ। विशेष गरी मुक्तिनाथको दर्शनले हाम्रा पितृहरूको उद्धार हुन्छ भन्ने प्रमुख मान्यता छ।
के गरे यो कुन मन्दिर हो यो?
यो मुक्तिनाथ भगवानको मन्दिर हो। यो नारायणी नदीबाट कालीगण्डकी यानि कि महाकाली नदीभित्र यो प्रदेशमा, यो क्षेत्रमा 3 तला भएको यस्तो काष्ठको प्रकृतिबाट बनेको मन्दिर छैन। 2 तला भएको मन्दिरहरू छ ताम्रपत्रले बनाएको, तर 3 तला भएको छैन। यो दुर्लभ मन्दिर मानिन्छ यो क्षेत्रको। र यो मन्दिरलाई हामीले 64 सालबाट नै सङ्कल्प हो र 64 सालबाट सङ्कल्प गरे पनि यसलाई 67 सालमा हामीले यसको प्राण प्रतिष्ठा गरेका हौँ। अनि यो मूर्तिहरू जुन छन् सनकादि ऋषिहरूका मूर्तिहरू हुन्। सबभन्दा पहिला सृष्टिको आरम्भमा सबैभन्दा पहिला सनकादि ऋषिहरू, ब्रह्माजीले सनकादि ऋषिहरू बनाउनु भएको थियो। यो सनकादि ऋषिहरूको मूर्तिहरू स्थापित छ। अनि त्यसपछि सप्तऋषिहरू, अब हामी यहाँ सप्तऋषिहरू सनकादि ऋषिहरूबाट सृष्टि आरम्भ नभएपछि भगवान्ले सप्तऋषिहरू बनाउनु भयो। सप्तऋषिहरूबाट पनि सृष्टिको आरम्भ नभएपछि अनि त्यसपछि बल्ल मनु र शत्रुबाबाट सृष्टिको आरम्भ भएको हो। यी सप्तऋषिहरूको मूर्तिहरू यहाँ स्थापित गरिएको छ। त्यसै गरेर हामीले स्वामीनारायण नीलकण्ठ वर्णी भगवान्का परम शिष्यहरू, चारवटा शिष्यहरूको पनि हामी यहाँ मूर्ति स्थापना गरेका छौँ। र 108 धाराको साथमा 108 ज्योतिर्लिङ्गहरू स्थापित छन्, किनकि यो भूमि शिवभूमि हो। नेपाललाई हामी शिवभूमिले चिन्छौँ। त्यसले गर्दा प्रत्येक तीर्थमा, प्रत्येक स्थानमा शिवजीको आह्वान हुन्छ, शिवजीको पूजन हुन्छ। त्यसले गर्दा हामीले पनि यहाँ 108 शिवजीका लिङ्गहरू स्थापना गरेका छौँ। यसै गरेर सर्वजीव हितावह, सबै जीवहरूको हित गर्ने हाम्रो सनातन धर्म हो। र हामीले यहाँ परेवाहरूको लागि वासस्थान पनि बनाएका छौँ। र अब हामी यहाँ मुक्तिनाथ मन्दिरको दर्शन गर्छौँ। यो मुक्तिनाथ मन्दिर हो। मुक्तिनाथ मन्दिरमा हामीले प्रातःकालमा 5 बजे भगवानको मङ्गला आरती हुन्छ। 6 बजे भगवानको 5 बजे भगवानको मङ्गला आरती हुन्छ। 6 बजे भगवानको सबै लाइट बालाउनु भयो भित्र गएर। 6 बजे भगवानको श्रृङ्गार आरती हुन्छ। 9 बजे भगवानको भोग आरती हुन्छ। त्यसै गरेर दिनको 3 बजे भगवानलाई फेरि प्रसाद आरती हुन्छ। सन्ध्यामा फेरि हामी 7 बजे भगवानको सन्ध्याकालीन आरती गर्छौँ। र एवं रीतिबाट दिनमा 5 पटक हामी मुक्तिनाथ भगवानको सेवा, दिव्य सेवा गर्छौँ। अब माथिको लाइट बाल्दा बाबु।
कतिजना यहाँ पुजारी हुनुहुन्छ अहिले खास?
शिवालयमा सेवा गर्ने एकजना ब्राह्मण हुनुहुन्छ, अनि अन्य मन्दिरहरूको सेवा गर्ने अर्को पण्डितजी हुनुहुन्छ। आरतीको लागि अलग्गै पण्डितजी हुनुहुन्छ र मुक्तिनाथ धामको सेवाको लागि हाम्रो सागर बेलबासे पण्डितजीले उहाँले नित्य बिहान प्रातःकाल 5 बजे 4 4:30 बजीबाट बेलुकाको 9 बजीसम्म भगवान्को दिव्य सेवा गर्छ। हामीसँग यहाँ इक्विपमेन्टहरू पनि सबै छ। अब विद्युतको आपूर्ति बन्द भयो भने हामीले जेनेरेटरको व्यवस्था छ। अलरेडी हामी 24 घन्टा यहाँ लाइट आपूर्ति भइरहेको छ। बाहिरबाट आउने भक्तहरूको लागि सूचना र सञ्चारको युग भएको हुँदा हामीले नेट फ्री गराएका छौँ। हामी यहाँ 24 घन्टा नेट फ्री हुन्छ, फ्री वाइफाई चल्छ। अनि हाम्रो आश्रमको निजीको लागि फेरि अलग्गै वाइफाई छ। अनि आएका भक्तजनहरूलाई खाना बस्ने, जतिखेर आए पनि उनीहरूलाई खाना बस्नको व्यवस्था छ। राति सुत्नको लागि पनि 500 जना बढी भक्तहरू यहाँ सुत्ने बस्ने व्यवस्था छ।
धार्मिक पर्यटकहरूलाई बसाल्न सक्नुहुन्छ।
धार्मिक पर्यटकहरूलाई बस्नको लागि खानाको लागि यथोचित व्यवस्था छ। उच्चारण गरिदिउँ गएर पण्डितजीले मन्त्र उच्चारण गरिदिनुहुन्छ, उहाँहरूलाई यथोचित मात्रामा सबै कुरो सिकाउनुहुन्छ। उहाँहरूबाट अब ल जाऊ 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 ल मन्त्र उच्चारण गरिदिनु।
हरि ओम इदं विष्णु विचक्रमे तीर्थ निजदे
चलो बेटा, केही हुँदैन, स्नान जतिखेर गरे पनि हुन्छ।
स्वाहा। ओमाकृष्णेन
तपाईँहरू कहाँबाट आउनुभयो?
निवेशयन्न घृतं हिरण्मयेन
चितवनबाट। अहिले हाम्रो चितवनबाट होइन, सबले गरिदिन्छ पण्डितले।
भुवनानि।
ल ल ल,
ॐ नमः सम्भवाय च मयो भवाय च नमः।
शङ्कराय च महेश्वराय च नमः।
उहाँहरू अहिले चितवनबाट भक्तहरू आउनुभएको छ। उहाँहरूले अहिले स्नान गर्दै हुनुहुन्छ, धारामा स्नान गर्दै हुनुहुन्छ। र हाम्रो अब बुटोल के टेलिभिजन अरे बाबु, बुटोल टुडे टेलिभिजन आज छायाङ्कन गर्न हाम्रो मुक्तिनाथ धाममा पर्यटक अनि तीर्थालुहरूको एउटा तीर्थस्थललाई अरू बढी प्रचार प्रसार गर्नको लागि उहाँहरूको सिङ्गो टिम आएको छ। सबै सिङ्गो टिमलाई मेरो तर्फबाट आशीर्वाद, तपाईँहरूको टेलिभिजनको श्रीवृद्धि होस्।
यो नयाँ गाउँमा नै यो मन्दिर स्थापना कसरी सुरुवात भएको हो?
तथा यदा यदा यी धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य तदात्मानं सृजाम्यहम्। यो सबै परिपञ्च मिलाउने भगवान्ले हो, हामी निमित्त मात्रै हो। म निमित्त बने, भगवान्ले मलाई प्रेरणा दिनुभयो अनि मलाई थोरै अन्तरात्मामा पनि यो कुराको थोरै बोध पनि भयो र मैले यहाँ आएर भक्त महानुभावहरूसँग आफ्नो प्रस्ताव राखेँ अनि ईश्वर कृपाले सब भइहाल्यो।
जस्तो मुक्तिनाथ जान नसक्ने दर्शनालुहरूलाई यहाँ एकदम उपयुक्त भएको हो।
मुक्तिनाथ जान नसक्नेलाई पनि, मुक्तिनाथ जान सक्नेलाई पनि मुक्तिनाथ गएर दर्शन गरेपछि नि यहाँ आएर होम आदि गरेर उहाँहरूले आफ्नो यात्रालाई समापन गर्नुहुन्छ। अनि भारतको सबै तीर्थहरू पुगेर गरेर आउनुभएका भक्तहरू पनि यहाँ आएर हवनादि कार्य गरेर आफ्नो तीर्थको समापन गर्नुहुन्छ। यसले गर्दा जान सक्नेको लागि पनि नसक्नेको लागि पनि सबैको लागि मुक्तिनाथ धाम सेतु बनेको छ।
यसलाई धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गर्नको लागि अझै के के गर्नुपर्ने बाँकी छ होला?
अब विशेष गरेर के भने हामी यो भगवानको धामलाई हामीले पर्यटकीय स्थलको रूपमा भन्दा पनि तीर्थस्थलको रूपमा विकसित गर्नुपर्छ। यसलाई विशेष गरी भगवानको धाम हाम्रो तीर्थस्थलहरू नै हो। यहाँ हामी तीर्थको माध्यमबाट आइन्छ र यसको विकासको लागि त विशेष गरेर यसको म्यानेजमेन्ट राम्रो हुनु पर्यो। हामीले यथाशक्य प्रयत्न गरिरहेका छौँ नेपालको स्रोत साधनअनुसार। र अब अहिलेसम्मको हकमा यहाँ आउने भक्त महानुभावहरूलाई सबै कुराको व्यवस्था भएको स्थान सबैले मुक्तिनाथ धाम नै छ भन्छन्, विशेष गरी व्यवस्थित स्थान भन्छन्। यहाँ भक्तहरूलाई सबै भगवान पाञ्चायन देवता विष्णु शिव गणपति पार्वती त दिवाकर पाञ्चायन देवताको नै मन्दिर छन् यहाँ। अरू ठाउँमा गइयो भने एउटा भगवानको प्रधानता हुन्छ, एउटा भगवानको पूजन हुन्छ, परन्तु हामीले यहाँ पाञ्चायन देवतालाई स्थापना गरेका छौँ। पाञ्चायन देवताका अलग अलग पाँचवटै मन्दिर छन् र सर्वजीव हितावह सबै जीवको कल्याणको लागि हामी यहाँ प्रातःकाल 4:30 बजेबाट अहोरात्र अहोरात्र हामी भगवानको सेवाको लागि र भक्तहरूको कल्याणको लागि पुकार गरिरहेका छौँ। मुक्तिनाथ धाम भगवानको कृपाले देशमा पनि शान्ति होस्, अमन चैन होस् अनि सबै जनताहरू सुख शान्ति समृद्धिगामी बनन्। हाम्रो टेलिभिजनले यस्ता प्रकारका त्यस्ता तीर्थस्थलहरूमा पुगेर तीर्थस्थलहरूको विषयमा जानकारी राखिदिनु भयो भने हाम्रो धर्मको के हुन्छ, व्यष्टिगत उन्नति पनि हुन्छ अनि हाम्रो समष्टिगत उन्नति पनि हुन्छ। हरिओम तत्सत नारायण। ल हाम्रो टेलिभिजनको पनि उन्नति प्रगतिको मङ्गल शुभकामना। विजयदशमी अनि दीपावली, छठ।
यो नयाँ गाउँ मुक्तिनाथ धाममा कहिले कहिले विशेष पूजाहरू हुने गर्छ नि, जस्तो के के हो खास?
अब के छ भने वैशाख सङ्क्रान्तिको दिनमा यहाँ विशाल मेला लाग्छ र वैशाखभरि हामी वैशाखकै महात्म्यको प्रवचन गर्छौँ। वैशाख महात्म्य भन्ने ग्रन्थ हुन्छ, त्यसको हामी प्रवचन गर्छौँ। प्रत्येक महिना दुईटा एकादशी हुन्छ, दुईटा एकादशीमा यहाँ एकादशीको प्रवचन हुन्छ अनि प्रत्येक पूर्णिमामा यहाँ 108 दीप प्रज्वलन हुन्छ प्रत्येक पूर्णिमा र औँसीमा। अनि जेठ असार महिनाभरि हामी विशेष गरेर भगवानको पूजा आजा अर्चनामा बसेका हुन्छौँ र श्रावण महिनाभरि हामीले श्रावण उत्सवै गर्छौँ। एक महिनाभरिको उत्सव चल्छ यहाँ, हजारौँ लाखौँ भक्तहरू आएर यहाँ सेवा पूजा गर्नुहुन्छ। भाद्र महिनामा श्रीकृष्ण भगवानको उत्सव हुन्छ। भाद्र महिनामा हामी 16 दिनसम्म श्रीकृष्ण भगवानको दिव्य उत्सव गर्छौँ। आश्विन महिनामा कार्तिक र मङ्सिर महिनामा हामी चतुर्मासको अनुष्ठान गर्छौँ। दुर्गा यानि कि तुलसी मैयाको हामी सेवा गर्छौँ। त्यसपछि पुस महिनामा मेरो जन्मोत्सवको प्रक्रिया चल्छ एक महिनाभरि, 15 दिनभरि। अनि माघ महिनामा माघ महिनाभरि हामी मुक्तिनाथ महायज्ञ गर्छौँ। एक महिनाको महायज्ञ चल्छ, 15 दिनदेखि लिएर एक महिनासम्मको यहाँ महायज्ञ चल्छ। फाल्गुन महिनामा हामी फाल्गुन उत्सव मनाउँछौँ भव्य तालले। चैत्र महिनामा श्री रामचन्द्र भगवानको नभा लगाउँछौँ, हामी रामायणको नभा लगाउँछौँ। र एवं रीतिबाट 11 महिनासम्मका जति पनि हाम्रा पर्वहरू छन् ती सबै पर्वहरूलाई हामीले यहाँ विधिवत रूपमा मनाउँछौँ। 12 वर्ष 12 महिनाका 12 पर्वहरू विधिवत रूपमा उत्सवको रूपमा मनाउने स्थान भनेको श्री स्वामीनारायण मुक्तिनाथ धाम नै हो।
अनि गुरु जस्तो धर्म संस्कृतिको संरक्षणको लागि तपाईँहरूले अभियान पनि चलाउनु भएको छ होला, त्यो के के गर्नुभएको छ यहाँ अहिले?
अब यो देशमा धर्म संस्कृति परम्पराको रक्षाको लागि गुरुकुल नै श्रेष्ठ हो।
गुरुकुलमा हामीले हाम्रा धर्मशास्त्रहरूको विषयमा व्याख्या गरेर उनीहरूलाई पढाउन सकेनौँ, वेद र पुराणको विषयमा चिनाउन सकेनौँ, अनि उपनिषदको विषयमा चिनाउन सकेनौँ, हाम्रो संस्कृति के हो, परम्परा के हो, धर्म के हो तत्सम्बन्धीमा जानकारी गराउन सकेनौँ भने अबको 20 वर्षपछि यहाँ मान्छे जन्मँदाखेरि र मान्छे मर्दाखेरि ओम गरेर कानमा फुक्तिने जन्मँदाखेरि र मृत्युको संस्कार गर्ने ब्राह्मण पाइँदैन। त्यसैको लागि हामीले अहिले गुरुकुललाई नै प्रश्रय दिइरहेका छौँ, जहाँ अब गुरुकुलकै माध्यमबाट हाम्रो धर्मको, हाम्रो संस्कृतिको, हाम्रो परम्पराको रक्षा हुन्छ। गुरुकुलबाट हामीले गुरुहरू सृजना गर्ने, उनी गुरुहरूको माध्यमबाट हाम्रो तीर्थस्थलमा षोडश संस्कारदेखि लिएर सबै संस्कारहरू गराउने विधिवत व्यवस्था हुन्छ। त्यसैको लागि अहिले हामीले नन्दनगरमा गुरुकुल सञ्चालन गरिरहेका छौँ। त्यसै गरी मेरो प्रेरणाबाट त्रिवेणी धाममा गुरुकुल सञ्चालन भइरहेको छ। त्यहाँका बालबच्चाहरूलाई हामीले वेद, पुराण, उपनिषद लगायतका शास्त्रका ज्ञानहरू दिएका छौँ। अबको केही समयपछि तिनी बच्चाहरूबाट देशभरि गएर हाम्रो धर्म संस्कृति र परम्पराको रक्षाको लागि उनीहरूले कर्मकाण्डदेखि लिएर षोडश संस्कारका सबै विधिहरू गरेर हाम्रो धर्मको रक्षा गर्छ।
देशमा यत्रो ठुलो राजनीतिक परिवर्तन आयो, नयाँ युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
यो परिवर्तन भनेको संसारको नियम हो बाबु, होइन? एउटा बिरुवामा पनि पात लाग्छ, झर्छ, फेरि पलाउँछ, यो संसारको नियम हो। यो नियम, यसलाई हामीले एउटा नियम अन्तर्गत नै मान्नुपर्छ। युवाहरूले कर्म गर्नु पर्यो, भक्तिभावपूर्ण भगवानमा आस्था राख्नु पर्यो र कर्म गर्नु पर्यो। सो प्रत्येक व्यक्ति आफ्नो कर्म र कर्तव्यमा आरूढ रह्यो भने अनि संसारमा सबै कुरो प्राप्ति हुन्छ।
Butwal Today Online TV. साझा विचार, ताजा समाचार।